श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेड 2056 सालमा डिभिजन सहकारी कार्यालय ललितपुरमा दर्ता भए। अहिले हामी यो 20 वर्षको अवधिमा सञ्चालित छौँ र हाम्रो संस्था नेपालको समग्र सहकारी अभियानमा र सहकारी बजारमा एउटा ख्यातिप्राप्त संस्थाको रूपमा चाहिँ सञ्चालन हुन सफल भएको छ र हामीले खास गरिकन नेपालको सहकारी अभियानको नेतृत्व गर्न सफल भएका छौँ। श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाले आफ्ना सेयर सदस्यहरूलाई बचत ऋणका अतिरिक्त विभिन्न किसिमका अन्य सेवाहरू पनि प्रदान गर्दै आइरहेको छ र हामीले खास गरिकन बहुउद्देशीय क्षेत्रमा हामीले शिक्षा, स्वास्थ्य, डेरी, ऊर्जा लगायतका विविध क्षेत्रमा हामीले लगानी गरेका छौँ भने त्यस्तै गरिकन हामीले आफ्ना सेयर सदस्यहरूलाई चाहिँ जुन सर्वसुलभ तरिकाबाट कर्जा लगानी गर्ने, सदस्यहरूको निक्षेप स्वीकार गर्ने लगायतका कामहरू गर्दै यो सञ्चालन अवधिको 20औं वर्षमा आइपुग्दा हामी नेपालमा समग्र सहकारी क्षेत्रमा नेपालको सहकारी अभियानमा चाहिँ वित्तीय कारोबार लगायत मुनाफा आर्जन, चुक्ता पुँजी र रोजगारी साथै नेपाल सरकारलाई हामीले तिर्ने कर पनि हामी अग्रणी स्थान हासिल गर्न सफल भएका छौँ। हामीले पछिल्लो समयावधिमा श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाले नेपालको सहकारी अभियानको नेतृत्व पनि गर्न सफल भएको छ। म आफै समग्र नेपालको 5000 भन्दा बढी बहुउद्देशीय सहकारी संस्थाहरूको एउटा चाहिँ राष्ट्रिय अध्यक्ष, त्यस्तै गरेर त्यही नेपाल बहुउद्देशीय केन्द्रीय सहकारी सङ्घको तर्फबाट राष्ट्रिय सहकारी महासङ्घको पनि म वरिष्ठ सञ्चालक रहेर अहिले समग्र रूपमा नेपालको सहकारी अभियानको जुन एउटा चाहिँ सहकारी मैत्री कानुन बनाउने, नियमावली बनाउने लगायतका विविध गतिविधिहरूमा चाहिँ जुन एउटा नेतृत्व गर्न पाउँदा हामीले हाम्रो संस्थाले र नेपाल बहुउद्देशीय केन्द्रीय सहकारी सङ्घले समेत एउटा चाहिँ गर्वको महसुस गरिरहेको छ। त्यस्तै गरिकन हामीले यो सञ्चालन अवधिमा निरन्तर रूपमा हामीले 17 वर्षदेखि आफ्नो सदस्यहरूलाई हामीले चाहिँ 5%देखि 18% सम्म जुन प्रचलित कानुन बमोजिम लाभांश वितरण गर्दै अहिले करिब हामी 6.75 अरबको संस्था जुन एउटा पोर्टफोलियो हामीले चाहिँ स्थापित गर्न सफल भएका छौँ। अहिले हाम्रो करिब 5.5 अरबको निक्षेप, करिब 4.5 अरबको हाम्रो चाहिँ कर्जा, त्यस्तै गरिकन हाम्रो 50 करोडको चाहिँ चुक्ता पुँजी, 23 करोडभन्दा माथिको जगेडा कोष गर्दा कुल चुक्ता पुँजी अहिले हाम्रो करिब 70 करोडभन्दा माथिको चुक्ता पुँजी र हामीले हाम्रो संस्थामा प्रत्यक्ष रूपमा चाहिँ 115 जना रोजगारी दिएका छौँ भने संस्थाद्वारा सञ्चालित विभिन्न परियोजनाहरू हाम्रो डेरी प्रोजेक्ट जुन चितवनको कुमरोजमा सञ्चालित छ त्यसमा हाम्रो 52 जना, त्यस्तै गरिकन हाम्रो संस्थाको मुख्य लगानीमा सञ्चालन भएको भैरवकुण्ड हाइड्रो पावरमा हामीले करिब 22 जनाभन्दा बढीलाई, संस्थाले सञ्चालन गरेको कलेजमा हामीले करिब 40 जनाभन्दा बढीलाई, अस्पतालमा हामीले 25 जनाभन्दा बढीलाई गरेर समग्र रूपमा चाहिँ हामीले चाहिँ 200 भन्दा बढी मान्छेहरूलाई हामीले रोजगारी दिएका छौँ। र हामीले चाहिँ यो बहुउद्देशीय क्षेत्रमा अहिले चाहिँ यो हामीले पालन गरेको गाईहरूबाट उत्पादित दुध र चितवन जिल्लाका खैरेनी नगरपालिका र रत्ननगर नगरपालिका किसानहरूलाई समेत प्रवर्धन गर्ने उद्देश्यले त्यहाँ उत्पादित दुधलाई हामीले सङ्कलन गरेर चाहिँ अहिले एउटा प्रोसेसिङ इन्डस्ट्री हाम्रो ललितपुर महानगरपालिकाको गोदावरी महानगर नगरपालिकाको ललितपुर जिल्ला गोदावरीमा हामीले जुन बनाउन सुरु गरिरहेका छौँ र हामीले पुस महिनादेखि हामीले विभिन्न किसिमका उत्पादनहरू चाहिँ हामीले 5वटा उत्पादनहरू अहिले बजारमा ल्याउँदैछौँ लालीगुराँस ब्रान्डको, कोअपरेटिभ ब्रान्डको। त्यस्तै गरिकन हामीले चाहिँ खास गरिकन हाम्रा अहिले सदस्यहरू भनेको हाम्रो 20,000 भन्दा बढी सदस्यहरू हुनुहुन्छ र हामीले सदस्यहरूको खास गरिकन सेवालाई चाहिँ मध्यनजर राखेर हाम्रा गतिविधिहरूलाई चाहिँ कसरी चाहिँ अहिलेको नयाँ प्रविधिमा लैजाने, हाम्रा कार्यक्रमहरू कसरी नयाँ प्रविधिमा लैजाने, सदस्यहरूलाई कसरी जानकारी गराउने भनेर हामीले नयाँ नयाँ प्रविधिहरू जुन प्रयोग गर्दै आइरहेका छौँ। र खास गरिकन मैले भन्नुपर्दाखेरि नेपालको अहिले सहकारी अभियानको मुख्य रूपमा चाहिँ हामी जति पनि सहकारी संस्थाहरू छन् हामी समग्र रूपमा नेपालको सहकारी अभियानको एउटा नेतृत्व गर्न सफल भएका छौँ। तथापि हामीमा केही समस्याहरू के छन् भने सहकारी क्षेत्रमा चाहिँ सदस्यहरू जति पनि सदस्यहरू हुनुहुन्छ सदस्यहरूले चाहिँ ऋण लिए पश्चात नतिरेमा त्यसको कानुनी प्रावधान भनेको जस्तै ब्याङ्किङ क्षेत्रको अहिले कालो सूची छ, कर्जा सूचना केन्द्र छ नतिरेको खण्डमा कि उसले चाहिँ रेगुलर रूपमा चाहिँ ब्याज नतिरेको खण्डमा 3 महिनापछि नै एउटा प्रोसेसमा जान्छ, वाच लिस्ट, अर्को 3 महिना नतिरेमा हाम्रो ब्ल्याक लिस्टको प्रोसेसमा जान्छ र ब्याङ्कले चाहिँ आफ्नो प्रोसेस अगाडि बढाउँछ। त्यस्तै गरिकन कर्जा असुली न्यायाधिकरण जस्तो निकाय छ कि जसले परेका समस्याहरू सहजै रूपमा सल्भ गर्न सक्छ त्यो निकायले। तर सहकारी क्षेत्रमा चाहिँ के छ भने समस्या, सदस्यहरूले, सबै सदस्य भनिँदैन कि हामीले केही सदस्यहरू गलत नियतले संस्थामा प्रवेश गर्ने, सदस्यता लिने र ऋण लिए पश्चात संस्थामा नतिर्ने र अनि नियोजित तरिकाबाट चाहिँ जिल्ला हुँदै उच्च अदालत हुँदै र सर्वोच्चसम्म मुद्दा राख्दै जाने र संस्थाको चाहिँ जुन सदस्यहरूको पैसा चाहिँ डुबाउने नियतले नि गलत नियतले जुन प्रवेश गरेका हुन्छन् त्यो एउटा चाहिँ प्रवृत्तिले गर्दा अहिले हामीलाई सञ्चालनमा चाहिँ समग्र रूपमा श्री लालीगुराँसलाई मात्र नभइकन नेपालको समग्र सहकारी अभियानलाई त्यो कुराले चाहिँ समस्या पारिरहेको छ। यसको लागि चाहिँ सहकारी ऐन 2074 मा अहिले कालो सूची र कर्जा सूचना केन्द्रको व्यवस्था पनि भएको छ र सम्बन्धित हाम्रो मन्त्रालयले अब केही समयभित्र नै करिब यो वर्षको हामी 6 महिनाभित्र नै त्यो कानुन ल्याइसक्ने हामीले प्लान गरेका छौँ र मन्त्रालयले त्यो काम पनि अगाडि बढाइसकेको छ। र खास गरिकन मैले भन्नुपर्दा सहकारी क्षेत्रको समस्या भनेको सदस्यहरूले ऋण लिने नतिर्ने र त्यो एक वर्षलाई लिएको ऋण चाहिँ मुद्दा चलाउँदै जाँदा 10 वर्षसम्म अदालतले फैसला नगरिदिने र 100 रुपियाँको लोन बढेर 400 पुग्ने र त्यो धितोले पनि नपुग्ने। र त्यस्तै गरिकन अर्को समस्या भनेको चाहिँ सदस्यहरू चाहिँ गलत नियतले विभिन्न सञ्चार माध्यममा चाहिँ उपस्थित हुने र मलाई यो संस्थाले डुबाइदियो, मेरो घर परिवार खत्तम पारिदियो भन्ने जुन नियतले प्रचार प्रसार गर्ने र त्यो प्रवृत्तिले गर्दाखेरि सहकारी क्षेत्रमा अलिकति गलत म्यासेज चाहिँ जाने गरेको छ। मैले खास गरिकन यो विषय जोड्न खोजेको चाहिँ अहिले हाम्रो श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्थाको प्रसङ्ग मैले भन्नुपर्दा हाम्रा केही सदस्यहरू संस्थामा प्रवेश गर्नुभयो, ऋण लिनुभयो, विभिन्न प्रयोजन, जग्गा खरिद गर्ने, घर किन्ने, त्यस्तै गरिकन चाहिँ हाम्रो के अरे विवाह गर्ने लगायतका विविध प्रयोजनलाई व्यापार गर्ने जुन उद्देश्यले कर्जा लिने र नतिर्ने, अनि त्यसपछि गएर संस्थाको नै प्रचार प्रसार गलत गर्ने, मेरो संस्थाले खत्तम पारिदियो, मैले तिरेको तिर्दा तिर्दै लिलाम गरिदियो भन्ने किसिमको जुन एउटा चाहिँ प्रचार प्रसार गरेर यो ख्यातिप्राप्त श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्थालाई चाहिँ एउटा सङ्कटमा पार्ने प्रयास पछिल्लो समयमा चाहिँ भइरहेको छ। खास गरिकन अहिले मैले पछिल्लो उदाहरण जोड्न खोजेको यस संस्थाका सदस्य, हिजोका सदस्य हाम्रो केशव पुरी लगायत शीतल खत्री, श्यामबहादुर खत्री, रामकृष्ण ढकाल यी व्यक्तिहरू चाहिँ पछिल्लो दिनहरूमा 2067 सालमा लिएको ऋण, जस्तै केशव पुरीले उहाँले चाहिँ 2.5 करोडभन्दा बढी लोन विभिन्न मितिमा लिनुभएको र आफ्नो मात्रै एउटा उद्देश्य जग्गा किन्ने उद्देश्यलाई कर्जा लिनुभयो र त्यो जग्गाले नपुग्ने भएपछि उहाँले अर्को साथीको जग्गा योगेन्द्र सिलवालको जग्गा पनि गोदावरीको जग्गा थपिदिएर कर्जा लिनुभयो र उहाँले कर्जा तिर्न नसकेपछि संस्थाले चाहिँ 3 वर्षभन्दा बढी समय चाहिँ कुरेपछि लिलाम बिक्री प्रक्रियामा अगाडि बढ्यो र प्रक्रियामा अगाडि बढिसकेपछि त्यो लिलाम प्रोसेसमा गएर संस्थाले त्यो आफू सकार गर्यो र त्यो सकार गरेपछि फेरि त्यो प्रपर्टी हामीले सधैँ राखिरहनु मिल्दैन, निश्चित समयमा हामीले त्यो बिक्री गरिसक्नुपर्ने हुन्छ। हामीले त्यो बिक्री गरेको पनि 3 वर्षभन्दा बढी भइसक्यो। अहिले चाहिँ केशवपुरी भन्ने व्यक्तिले श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्थाको विषयमा अनर्गल प्रचार प्रसार गर्ने, श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था खत्तम छ भन्ने, श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था प्रमुख कार्यकारी अधिकृत विदेश भाग्दै हुनुहुन्छ भन्ने लगायतका जुन प्रचार प्रसार आम सञ्चार माध्यमहरूमा ऋण नतिर्ने, लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्थाबाट ऋण नतिर्ने र जुन कालो सूचीमा परेका संस्थाको तर्फबाट भन्नुपर्दा कालो सूचीमा परेका सदस्यहरूलाई चाहिँ सङ्गठित गरेर संस्थाको नकारात्मक प्रचार प्रसार गर्ने काम अहिले केशवपुरी, शीतल खत्री, रामकृष्ण ढकाल लगायतका व्यक्तिहरूले चाहिँ गरिरहनु भएको छ। यसमा हाम्रो संस्थाको गम्भीर ध्यान आकर्षण भएको छ र हामीले यो विषयमा कानुनी प्रावधानहरू, कानुनी उपचारको बाटोमा हामी अवलम्बन गर्दैछौँ। जस्तै शीतल खत्रीको विषय भन्नुपर्दाखेरिमा घर किन्न विवाह गर्न, गाडी किन्न लिएको पैसा अहिले लिएको उहाँले 3 करोड लिएको पैसा अहिले 8 वर्षभन्दा बढी विभिन्न मुद्दा र मामिला गरेर अहिले चाहिँ 10 करोडभन्दा माथि पुगेको छ। भनेको एउटा मुद्दा राख्ने, अर्को मुद्दा राख्ने, विभिन्न नियतले चाहिँ संस्थालाई धराशायी बनाउने उद्देश्यले अगाडि बढ्ने र सञ्चार माध्यममा चाहिँ लालीगुराँस सुरेन्द्र भण्डारीले हाम्रो सम्पत्ति खाइदियो भन्दै हिँड्ने र सदस्यहरूको रुपियाँ रुपियाँ कलेक्सन गरेर लगानी गरेको पैसाहरू चाहिँ एउटा दुरुपयोग गर्ने त्यो प्रवृत्ति चाहिँ अहिले बढी देखिरहेको छ। त्यस कारणले मैले के कुरा हाम्रा आदरणीय सेयर सदस्य महानुभावलाई मैले अझ अनुरोध गर्न चाहन्छु भने केशवपुरी जस्ता जो व्यक्तिहरू जसको चाहिँ समाजमा कुनै अस्तित्व छैन, कुनै लेभल छैन र कुनै व्यवसाय नगर्ने र एउटा दलालीको काम गरेर बजारमा हिँड्ने र संस्थाको विषयमा नकारात्मक प्रचार गर्ने, त्यस्तै गरिकन हाम्रो वरिष्ठ कलाकार रामकृष्ण ढकाल जस्तो मान्छे अहिले पनि उहाँले एउटा घर किन्न लोन लिनुभयो, अहिले पनि लालीगुराँसमा त्यो घरको ऋण असुल भएको छैन, बाँकी छ।
उहाँ लगायत शीतल खत्री लगायत केही व्यक्तिहरू सङ्गठित भएर संस्थाको विषयमा नकारात्मक प्रचार प्रसार गर्ने काम भइराखेको छ। यो वर्षको उदाहरण दिनुपर्दा श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेड हामी करिब 22 करोडको अपरेटिङ प्रफिटमा छौँ। हामी 17 करोडभन्दा माथिको खुद मुनाफामा छौँ। हामी सदस्यहरूलाई निरन्तर 17 वर्ष लाभांश दिइरहेका छौँ कि हामीले यो वर्ष मात्रै करिब 1 अरबभन्दा बढीको निक्षेप बढायौँ। हामीले 80 करोडभन्दा बढी चाहिँ हामीले चाहिँ कर्जा लगानी बढायौँ। अनि यो स्थितिमा चलेको संस्थालाई चाहिँ एउटा ऋण लिने अनि नतिर्ने र संस्थाको विषयमा विभिन्न सञ्चार माध्यममा पुगेर चाहिँ अनि उजुरी गर्ने अनि विभिन्न के अरे व्यक्तिहरूको चाहिँ के अरे संस्थाका कर्मचारी प्रयोग गरेर स्टेटमेन्टहरू चाहिँ विभिन्न सञ्चार माध्यममा उपलब्ध गराउने अनि संस्थाको चाहिँ विषयमा नकारात्मक चाहिँ प्रचार प्रसार गर्ने काम भइरहेछ। यसमा चाहिँ खास गरिकन आदरणीय सदस्य महानुभावहरूलाई मैले के कुरो अनुरोध गर्न चाहन्छु भने यस्ता किसिमका हाम्रो 20,000 भन्दा बढी सदस्य रहेको नेपालको सब अभियानमा सबभन्दा ठुलो सहकारी संस्था चाहिँ जुन एउटा स्थापित हुन सफल भएको संस्थाको विषयमा जुन नकारात्मक प्रचार प्रसार काम एक दुईजना व्यक्तिले गर्दैमा चाहिँ हाम्रो सदस्यहरूले चाहिँ त्यो विषय त्यो कुराहरू नसुनिदिने, त्यो नेगेटिभ कुराहरू नसुनिदिकन त्यसको प्रतिवाद गर्नको लागि चाहिँ मैले यो संस्थाको प्रमुख कार्यकारी अधिकृतको नाताले चाहिँ मैले आग्रह गर्न चाहेँ र यस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ अरू सहकारी संस्थाले कर्जा नदियोस्, अरू ब्याङ्कले पनि कर्जा नदियोस् र कालो सूचीमा राख्ने काम गरोस् भन्दै मैले चाहिँ आफ्ना आदरणीय शेयर सदस्यहरूलाई यो केशवपुरी लगायतका उसका सङ्गठित टिम जुन कालो सूचीमा बसेका टिमहरूले गरेका कुराहरूलाई चाहिँ कुनै बुझ्न जरुरी भएमा प्रत्यक्ष रूपमा चाहिँ श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाको मेरो कार्यकक्षमा भेटेर अनि ती कुराहरू बुझ्न मैले अनुरोध गर्दछु र आम सञ्चार माध्यमले पनि नेपालको सहकारी अभियानमा स्थापित हाम्रो संस्थालाई चाहिँ नकारात्मक सन्देश दिने तरिकाबाट कुनै पनि सूचना प्रवाह नगर्दै पनि मैले अनुरोध गर्दछु। संस्थाका सदस्य जुन केशवपुरी लगायतको जुन समूह छ, अहिले केही व्यक्तिहरू चाहिँ संस्थाको विषयमा नकारात्मक प्रचार प्रसार गर्नुको अलावा संस्थाका सदस्यहरूको चाहिँ जुन सङ्कलन गरेको निक्षेप, जुन लिएको कर्जा चाहिँ तिर्नुको अलावा चाहिँ विभिन्न निकायहरूमा नेपाल सरकारको विभिन्न निकाय, प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरीको सिआइबी लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ यो संस्थाको प्रमुख कार्यकारी सुरेन्द्र भण्डारीले लाखौँ करोडौँ रुपियाँ चाहिँ घोटाला गरेको, यसलाई चाहिँ कारबाही गरिक पाऊँ भनेर जुन विभिन्न निकायमा उहाँहरू चाहिँ पुग्ने गर्नुभएको छ, यो विषयमा पनि हाम्रा सदस्यहरूलाई मैले गम्भीर रूपमा ध्यान आकर्षण गराउँछु र यस्ता व्यक्तिहरूलाई चाहिँ नेपालको समग्र सहकारी अभियानले बहिष्कार गर्न पनि अनुरोध गर्दछु। त्यस्तै गरिकन उहाँले अर्को आरोप के लगाउनु भएको छ भने लालीगुराँसमा गएपछि मैले स्टेटमेन्ट पाउँदिनँ, लालीगुराँसको कम्प्युटरमा आएर हेर्दा हुन्छ, हाम्रो सबै रेकर्ड हुन्छ, निज सदस्यहरूले कतिपटक स्टेटमेन्ट माग्नुभयो, कतिपल्ट प्रिन्ट गरेर लैजानुभयो, हाम्रो सफ्टवेयर सबै कुराहरू देखाउँछ। यस्ता किसिमका जुन उहाँले गरेका प्रचार प्रसारमा जुन उहाँले युट्युबमा चाहिँ के आफ्नो सन्देशहरू राख्नुभएको छ कि त्यो गलत सन्देशहरू राख्नुभएको छ, त्यसलाई चाहिँ हामीले त्यो अर्थमा नबुझिकन त्यो कालो सूचीमा परेको मान्छे संस्थाको विषयमा अहिले पनि उसँग हामीले करिब 1.5 करोडभन्दा माथि कर्जा लिनु बाँकी छ। त्यो प्रपर्टी नपुगेर हामी असुल प्रक्रियामा अहिले हामी अब अदालतको कानुनी बाटो अवलम्बन गर्दैछौँ र हामी सदस्यको पैसा डुब्न नदिने उसमा हामी अब कानुनी प्रक्रियामा जाँदैछौँ। त्यस कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाले त आफू एक्सनमा जान्छ नै र समग्र सहकारी अभियान र ब्याङ्क तथा वित्तीय क्षेत्रले पनि बहिष्कार गरोस् र त्यस्तो मान्छेहरूलाई चाहिँ भोलिका दिनहरूमा हामीलाई पारेको समस्या अरू संस्थाहरूले पार्न सक्ने हामीले महसुस गरेका छौँ र त्यस्तो टिमहरूबाट चाहिँ सजग रहन पनि संस्थाको तर्फबाट मैले चाहिँ अनुरोध गर्न चाहन्छु।